बोलाएर हामी सबै काम भनेको थिएन।
ताराले पनि बोलायो, सँगै आयो त के भयो त?
हो त्यो भन्नुहोस् न त, क्यामेरा भन्नु न तपाईँले।
अनि के तारासँग आउने बित्तिकै कुट्न पाइन्छ सर? उठाएरै लग्नु भयो अरे त डिजीको कोठामा लगेर थेचारेर जबरजस्ती ल्याप्चे लगाउनु क्वेसन राखेको, क्वेसन किन डराउने भने हामीसँग?
अब पुलिस कहाँ, पुलिसको कसैले थेसायो त? तपाईँहरूसँग हामी डराइरहेको छौँ, युट्युबसँग हामी डराउने बेला भइसक्यो। तपाईँ पो त्यो हुनुहुन्न, युट्युबमा आएर झ्याप्पै अफिसमा आउँछ, मुखमै क्यामेरा खेच्छ
कुटपिट पनि भएको हामीले पायौँ। अब यो चाहिँ दुःखद घटना हो।
होइन। को अभियन्ता हुनुहुन्छ ताराबाला म चिन्दैन।
तपाईँहरूकै व्यवसायीहरू नै त्यहाँनिर अगाडि गएर बसिरहेको र नियोजित रूपमा चाहिँ पीडितलाई नै कुटपिट गरिएको, साथै हामीमाथि र केही अभियन्ताहरूमाथि पनि कुटपिट गरिएको भन्ने छ त उहाँले सिधै भनिराख्नु भएको छ। गलत गर्यो भने तिनीहरूलाई कारबाहीको दायरामा लाने हो नि त।
अहिले भर्खरै तपाईँले सुन्नुभयो, ताराबालालाई पीडितले 1 लाख रुपियाँ दिन्छु भनेको थियो मलाई, त्यही भएर म गएँ, म अहिले जान्न, मलाई पीडितले 1 लाख रुपियाँ दिन्छु भनेर भर्खरै आइसक्यो कुरो।
होइन ठिक, हिजो त्यहाँको डिजीले तपाईँहरूलाई र उहाँहरूलाई मिलाउने 11 बजी मिलाउने भनेर कुरा गर्दाखेरि हिजो तपाईँहरू सबैजना मिलेर त्यहाँनिर कुटपिट गर्नुभएछ।
तपाईँको डिसा मन्त्रालय जानुभयो,
त्यसो भए यो कुरा चाहिँ जायज हो तपाईँहरूको लागि। पीडितले बोलाएपछि नआउने भने के कस्तो पीडितले बोलाएको भनेर चाहिँ भनेको छैन।
तपाईँको क्यामेराम्यानले भनेन अघि, अभियन्ताले भनेको छ ताराले।
तपाईँ यस्तो कुरा चाहिँ नगर्नु सर।
तपाईँको म्यानेजरले बोलाएको हिजोको त्यहाँ सरहरूसँग बसेर तिमीसँग लास्ट सहमति भएको होइन, सरहरूसँग बसेर सहमति भएको छैन भन त। तिमी किन नआएको त अघि त्यहाँ अफिसमा बोलाएको विभागमा? पीडित मात्रै भने कति पैसा फस्या छ, के फस्या छ भन्ने हो त, विभागमा बोलाउनु पर्यो नि तपाईँले।
त्यही त यहाँ सोध्दैछु सर, अलिकति
अनि त्यो गरेर डिलिट गर्नुहोस् न त।
कुन डिलिट गर्ने भने?
होइन, एडिट गर्छ नि, एडिट गर्छ।
के डिलिट गर्ने भने? डिलिट त हुँदैन, कसरी डिलिट हुन्छ सर त्यो? मिलेर जाउँ अथवा चाहिँ नर्मल तरिकाले पीडितले पनि न्याय पाउँछ भनेदेखि चाहिँ हामी एक आपसमा मिलेर जाउँ भन्ने किसिमले मात्रै हामीले यो केसलाई एन्ड गरेको छौँ। भोलिको दिनमा फेरि उहाँहरूबाटै त्यो खालको गतिविधि भयो, हामी माथि मात्रै नभएर इभन कोही अरू थर्ड पर्सनमाथि
Good TV, do good, be good.
अब आमा बेगरीसँगै आमा कफी।
अचानक फेरि त्यही म्यानपावर व्यवसायीहरू आएर अचानक आक्रमण गरे। यहाँसम्म कि हामीले यो ठिक छ, यहाँ उनीहरूको जे विषय हो, जे विषयवस्तु हामीले त्यहाँ प्रसारण नगरौँला, यहाँबाट आफ्नो ज्यान बचाएरै भए नि भागौँला भनेर त्यहाँ हामी भागिसकेका थियौँ। भागिसकेको मान्छे भनेको गुहार मागिसकेको मान्छेलाई एउटा चिया पिइरहेको होटलमा गएर यसरी आक्रमण गरियो। 72
कहाँनिर त्यहाँ लगेर राखिसकेको छ,
उहाँलाई चाहिँ जानु भनेको
6 9
राखिसकेको छ।
हुनुहुन्छ कि भनेर हो क्या।
603।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले पब्लिकको इस्यु उठाइराख्दाखेरि हामी माथि धेरै पटक आक्रमण पनि भएको छ, धेरैवटा लालछना पनि लागेका छन्, धेरैवटा धम्कीहरू पनि आइरहेको छन् र धेरैवटा अप्रिय घटनाहरू पनि हामीले सहेर समाजको इस्युहरू उठाउँदै आइरहेको छौँ। त्यो तपाईँहरू सम्पूर्ण हाम्रो पब्लिकहरूलाई, दर्शकहरूलाई थाहा छँदैछ। यसै क्रममा हिजो एकदमै दुःखद घटना घट्यो, ताकि हाम्रो रिपोर्टरलाई जो दिपेन्द्र सर हुनुहुन्छ उहाँलाई चाहिँ पीडितले बारम्बार फोन गरिसकेपछि वैदेशिक रोजगार विभागमा हामी नै कुट्यौँ भनेर पीडितले फोन गरिसकेपछि त्यहाँ पुग्दाखेरि चाहिँ उहाँमाथि नै निर्घात कुटपिट भयो। साथै त्यहाँ मात्रै कुटपिट नभएर फेरि एउटा चिया पसलमा बसिराख्दाखेरि त्यहाँ पनि आएर पटक पटक उहाँलाई कुटपिट भयो, प्रहार भयो र त्यो पछाडि क्यामेराधरि खोसेर लगेको घटनाले हामी सबैजना चिन्तित थियौँ। तपाईँहरूले पनि आफ्नो किसिमले दुःख व्यक्त गरिराख्नु भएको थियो। वास्तवमा यो दुःखद घटना हो। एउटा सञ्चारकर्मी राष्ट्रको चौथो अङ्ग भनिन्छ। हामी जनताको इस्यु उठाएर हिँडिरहेको छौँ, तर हामी पाइला पाइलामा असुरक्षित छौँ। तीमाथि एउटा सरकारी कार्यालयभित्रै त्यो माथि त्यस्तो अमानवीय क्रियाकलाप हुनु भनेको साँच्चीकै निन्दनीय र दुःखद घटना हो। यो हाम्रो एउटा मिडियाको लागि मात्रै होइन कि प्रहरी प्रशासनदेखि लिएर सम्पूर्ण सम्बन्धित निकायहरू प्रतिको पनि एउटा प्रहार हो कि यसरी लिन्छु म चाहिँ। तर त्यो भइराख्दाखेरि पनि एट the same time यो कुरालाई चाहिँ मिलाउन त भन्ने खालको कुरा हुँदाखेरि आज हामी तिनकुनेको प्रहरी कार्यालयमा आइपुगेको छौँ र यहाँभित्र डिएसपी साहब साथै म्यानपावर व्यवसायी सङ्घबाट पनि अध्यक्षज्यू पनि आउनुभयो, साथै म्यानपावर व्यवसायी साथीहरू पनि आउनुभयो होइन, सबैजना आउनुभयो। आइसकिसकेपछि हाम्रो इन्टेन्सन त्यो होइन, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ टार्गेटै गरेर त्यो गरेको होइन, भुलचुकमा भयो होला, यसको लागि सरी, बरु हामी के गर्नुपर्छ त्यसरी मिलेर अगाडि बढौँ, हाम्रो टार्गेट चाहिँ तपाईँहरूलाई हान्ने थिएन, यो चाहिँ हुलमुलमा भयो भन्ने खालको कुरा छ। तर त्यति भन्दै गर्दाखेरि पनि म अहिले पनि भन्दैछु, जसरी यदि कसैले गलतै गरेको भए पनि होइन, कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन, त्यसरी हातपात उठाउनु एकदमै नाजायज कुरा हो। तर अध्यक्षज्यू जस्तो मान्छेहरू आएर एउटा एक्सक्युज मागिराख्दाखेरि चाहिँ ल मिलेर अगाडि बढाउनु अन्त किन यसलाई इस्यु बनाउने भन्ने किसिमले हामीले यो केसलाई नर्मल्ली टुङ्ग्याएको छौँ। अब यसमा हाम्रो जुन क्यामेरामा भएको फुटेजहरू छ त्यो उहाँहरूले डिलिट गरिसक्नु भएको रहेछ, त्यो पनि रिकभर गरेर दिँदै हुनुहुन्छ र हाम्रो क्यामेरा जस्ताको तस्तै उहाँहरूले हामीलाई दिनुभएको छ। साथै हाम्रो क्यामेराम्यान जो हुनुहुन्छ, रिपोर्टर हुनुहुन्छ, उहाँलाई लागेको घाउ चोट पनि अहिले उपचार गराउने उहाँहरूको शर्त भइसकिसकेको छ है। र अर्को कुरो एट the same time पीडित, मेन थिङ भनेको पीडित हो। पीडितलाई हामीले जो दिपेन्द्र सरलाई उहाँले फोन गर्नुभएको थियो, दिपेन्द्र सरले बिहान यहाँ आउँदाखेरि कल गर्दाखेरि पनि उहाँले चाहिँ आउनु भएन। अब किन आउनु भएन, कसरी आउनु भएन त्यो थाहा भएन होइन। उहाँहरूको इस्यु उठाउन जाँदाखेरि हामीमाथि कुटपिट भएको छ अनि हामी चाहिँ यो इस्युलाई चाहिँ अहिले कसरी सल्भ गर्ने भनेर एक किसिमको हुन्छ नि अन्त्य गर्ने वातावरणमा आइपुगेको छौँ। र यही न्युज तपाईँहरू माझमा पनि सम्प्रेषण गर्दैछु, किनभने हामीले दुःखको कुरा मात्रै राखेर भएन, हाम्रो समस्याको कुरा मात्रै राखेर भएन, त्यसको अपडेट तपाईँहरूले खोजिराख्नु भएको हुन्छ। किनभने हामीले जति न्युजहरू निकाल्छौँ पब्लिककै लागि हो र तपाईँहरूकै लागि हामीले दुःख गरिरहेको हुन्छ भनेपछि के भइरहेको छ त्यो अपडेट पनि दिनुपर्छ। यसै विषयमा जानकारी दिनको लागि र आज के कसरी यो चाहिँ सम्भव भयो अथवा कसरी हामी मिल्यौँ भन्ने विषयमा जानकारी दिनको लागि हाम्रो म्यानपावर व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो बाबा म्यानपावर जसले चाहिँ उहाँले पीडितले भन्नुभएको छ, अघिल्लो फुटेजमा देख्नु भएको छ, बोकेरै माथि लगेर भित्र बन्धक बनाएर मलाई चाहिँ जबरजस्ती मिल्ने वातावरण बनायो भन्ने खालको कुरा पनि छ। साथै उहाँले चाहिँ उहाँहरू दुईजना मिलेर चाहिँ हामीलाई यसरी कुटपिट गरियो भन्ने खालको कुरा पनि छ। यो विषयमा पनि उहाँले स्पष्टीकरण दिनुहुन्छ। उहाँ सर पनि हुनुहुन्छ। अहिले चाहिँ म हाम्रो अध्यक्षज्यूसँग जोडिन चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
ओके, अब जुन किसिमको हामीमाथि घटना घट्यो सर, सुरुमा चाहिँ यसलाई कसरी लिनुहुन्छ तपाईँ एउटा अध्यक्ष भएको हिसाबले, ल भन्नुहोस्।
यो भवितव्य भएको घटना हो। त्यहाँ लक्षित गरेर हानेको अथवा यो चाहिँ कुटपिट गर्ने उद्देश्य थिएन। मैले संस्थागत रूपमा अघि भनि पनि सकेँ।
हजुर।
यो चाहिँ त्यो वैदेशिक रोजगार विभाग ठुलो सेवाग्राही आउने त्यो भिडभाड हुने ठाउँ हो। त्यहाँ हिजो यो पीडितको नाममा होस् अथवा अभियन्ताहरू आउने क्रममा चाहिँ विशेष गरी हाम्रो पत्रकारलाई कुटपिट भयो भन्ने घटना तपाईँहरू राख्नुभयो र अहिले यही विषयमा छलफल गर्न हामी तिन पनि आयौँ र कुटपिट पनि भएको हामीले पायौँ। अब यो चाहिँ दुःखद घटना हो। सँगसँगै हामीले यस्तो विषयमा चाहिँ कहिलेकाहीँ यो घटनाहरू हुने क्रममा चाहिँ उच्छृङ्खल अवाञ्छित तत्त्वहरूले विषय फाइदा लिएको पनि देखिन्छ। यद्यपि यो हिजोको त्यहाँ घटनामा चाहिँ सबै किसिमको मान्छेहरू, व्यवसायका प्रतिनिधिहरू, व्यवसायहरू, पीडितहरू, त्यहाँ सरकारी कर्मचारी ठुलो भिडभाड थियो। भिडभाड बिचमा चाहिँ हाम्रो पत्रकार चाहिँ कुटिनु भयो भन्ने छ, त्यसमा हामी दुखित छौँ। सँगसँगै उहाँको यो अबदेखि आइन्दा यस्तो किसिमको कुटपिट चाहिँ हुनु हुँदैन। विशेष गरी तपाईँहरू चौथो अङ्गको रूपमा प्रस्तुत भइरहँदा न्युजहरू सङ्कलन गर्ने, निर्बाध रूपमा न्युज सङ्कलन गर्ने तपाईँहरूको पनि अधिकार राइट छ। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा चाहिँ हाम्रो व्यवसाय तर्फबाट भएको छैन। त्यो अब आगामी दिनमा त्यति इनकेस त्यस्तो हुलमुलमा भयो भने हामी सचेतताका साथ त्यसलाई चाहिँ हामी चाहिँ अब आइन्दा यस्तो किसिमको हुन नहुने गरी हामी सर्कुलेट पनि गर्छौँ, हाम्रा व्यवसायलाई अवेरनेस पनि गर्छौँ। र यस्ता अवाञ्छित हुने कुरामा चाहिँ अब हामी पनि सचेत भएर कस्ता मान्छेहरू त्यसमा घुसपैठ हुन्छन् त्यसलाई चाहिँ
त्यहाँ त सिधै तपाईँहरूकै व्यवसायीहरू नै त्यहाँनिर अगाडि गएर बसिरहेको र नियोजित रूपमा चाहिँ पीडितलाई नै कुटपिट गरिएको, साथै हामीमाथि र केही अभियन्ताहरूमाथि पनि कुटपिट गरिएको भन्ने छ त उहाँले सिधै भनिराख्नु भएको छ त।
होइन त्यो चाहिँ अलि त्यसमा अलि फरक अर्थ चाहिँ लाउनु हुँदैन। पीडित चाहिँ हाम्रो एकजना पीडितको विषय, विशेष गरी बाबा ओभरसिजको हाम्रो सँग जोडेको विषयमा चाहिँ त्यो कुरा आएको थियो। उहाँले त्यो चाहिँ विशेष गरी उता बाहिर कुरा आउँदा चाहिँ कम्बोडिया पठाउने भन्नुभयो। यद्यपि त्यो कम्बोडियासँग जोडिया पनि थिएन, केही पनि थिएन। एउटा साउथ दुबईमा एउटा बाइक राइडर फर्केर आएको विषय थियो। उहाँले त्यो विषय मिलाइसक्नु भएको थियो। विशेष गरी उहाँको परिवारसँग बसेर इभन त्यो कहिलेकाहीँ व्यवसायले आफू तल परेर भने नि अलिकति क्षतिपूर्तिको रूपमा होस् अथवा क्षतिपूर्ति दिने भन्ने भन्दा पनि उहाँहरूलाई चाहिँ उहाँले के माग गर्नुभएको थियो त्यो सबै कुरा गरेर त्यो सल्टाइसकेको विषय थियो। तर त्यो
सल्टाइसकेको थियो भने कसरी उहाँ आएर बोल्नुभयो त? उहाँले त बकाइदा भन्नुभएको छ मलाई जबरजस्ती ल्याप्चे लगाउनु लगायो।
होइन होइन
यो विषयमा अहिले उहाँसँग पनि कुरा गरौँला।
हो, ठिक छ,
तपाईँसँग म पर्सनल्ली भन्दाखेरि पनि एउटा अध्यक्ष भएको हिसाबले तपाईँले त समग्र व्यवसायीहरूलाई नियन्त्रणमा लिनुहुन्छ अथवा उहाँहरूको केसहरू हेर्नुहुन्छ नि त होइन, उहाँको प्रतिनिधि हो नि त तपाईँ त होइन। तपाईँहरूको व्यवसायमा यति धेरै चाहिँ इस्युहरू उठ्छ कि हाम्रो केसमा मैले अघि तपाईँलाई अफ the record पनि भने दिनमा 20-25 जना मेन पावर पीडित आउँछन् हामीसँग। यो किन भइरहेको छ? तपाईँ अध्यक्ष पोस्टमा बसिराख्नु भएको छ, तपाईँको कमजोरीले गर्दाखेरि त्यो केस सल्भ नभएको हो कि अथवा मेन पावर व्यवसायीहरूले तपाईँले भनेको कुरा मान्दैनन् कि के भएको छ? किन यस्तो भइरहेको छ?
यस्तो हो। तपाईँलाई अहिले पनि मैले अफ रेकर्ड नै भनिसकेँ। अहिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, श्रमिक दाजुभाइ दिदीबहिनी करिब 25 लाख विदेशमा हुनुहुन्छ। 25 लाखको 0.01% आउँदा नि त्यहीँ 2500 जनाको आउँछ। त्यो 2500 जना भन्ने ठुलो सङ्ख्या हो। त्यहाँबाट त्यो समस्या नआउने नै आउँछ, त्यो सङ्ख्या ठुलो होइन। ओभरअलको त्यो तपाईँको डाटामा हेर्दा ठुलो होइन, किनभने त्यत्रो ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनी बाहिर जानुभएको छ। केही समस्या आउँछ त्यहाँमाथि त्यो विदेशको भूमिमा समस्या नआउने त्यो समस्या समाधान गर्न हामी काबिल छौँ। तर कहिलेकाहीँ त्यो विषयवस्तुलाई अतिरञ्जित गरेर बाहिर विभिन्न अब अभियन्ताको नाममा होस् विभिन्न किसिमका मान्छेहरू घुसपैठ गरेर त्यो चाहिँ व्यवसायलाई अलिकति गाली गलौज गर्ने र त्यहाँ चाहिँ तपाईँको अलि अराजक मचाउने किसिमको नि सिर्जना भयो। विशेष गरी हिजो तपाईँहरू पक्षबाट तपाईँलाई मैले लक्षित गरेर भन्न खोजेको होइन कि त्यहाँ चाहिँ अभियन्ताको नाममा चाहिँ अलिकति बढी नै अलि त्यो कुरा उठाएर विशेष गरी व्यवसाय यो तथा नाम गाली गर्ने विषय भयो।
सर, मेन पावरबाट पीडित नहुने हो भने त्यो इस्यु आउँदैन नि त, होइन त? त्यसलाई अतिरञ्जित बनाउनु पर्ने आवश्यक पनि छैन नि त।
मैले भन्दैछु होइन, मैले भन्दैछु हिजो अतिरञ्जित यसमा के मानेमा भयो भने हिजो जुन बाबाको एकजना बाबा ओभरसिजको कुरा छ, उहाँले सल्भ गरिसक्नुभयो, उहाँको पीडित अहिले तपाईँहरू तपाईँले गर्ने हुन्छ त्यस्ता केस होइन, त्यस्ता केस हो।
सर, त्यो एउटा केस मात्रै होइन, त्यो त प्रतिनिधि घटना मात्रै हो। यस्तो त हजारौँवटा केस छ नि त। मेन पावरबाट पीडित भएकोहरू, पीडितहरू त हामीसँग नै 20-25 जना दिनमा आउनुहुन्छ भनेपछि कति ठाउँमा जानुहुन्छ?
तपाईँहरूलाई म भन्दैछु ठिक छ होइन, तपाईँहरूलाई
यो इस्यु त चर्किरहेको छ नि त। मैले भन्न खोजेको यो सल्भ किन भएन, कसको कमजोरीले गर्दा भएको छैन, अथवा यो समस्या छैन भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन समस्या छन्, समस्या मान्छेलाई कस्तो हुन्छ भने समस्या पऱ्यो भने त्यो सल्भ गर्ने भन्दा पनि मान्छेले अतिरञ्जित गर्नेतिर लाग्यो क्या।
सर्टकट गरौँ न,
मैले अहिले के भन्नु खोजेँ भने त्यो हामी व्यवसाय यति चाहिँ यति म ग्यारेन्टी गर्न चाहन्छु कि जब मैले अहिले 0.01% भनेको 2500को डाटा, त्यो 2500 हामी सल्भ गर्न क्षमता छ हामीसँग, त्यो पीडितलाई हामी उहाँलाई न्याय दिन्छौँ गर्छौँ।
एउटै कुरा लामो गरेर।
तर के भने सम्बन्धित ठाउँमा आएर छलफल गर्ने त्यसो विधि प्रक्रियातिर हामी जानुपर्छ। विभाग त्यत्रो विभाग छ, राज्यको विभाग छ, फेरि अब तपाईँ त्यही ठाउँ पुग्नुहुन्छ, त्यस्तो होइन होइन गुन्डा त त्यसो नभनौँ होइन, गुन्डा त्यसरी तपाईँको अब सबैको जिम्मा त म पनि लिन सक्दिनँ होइन, त्यसरी गुन्डा लाएर लखर्ने त उद्देश्य नै होइन, हामी त गर्दा नि गर्दैनौँ, किन हामी व्यवसाय हिसाबले मर्यादित होइन।
त्यहाँ जाँदा गुन्डा लगाएर कुटाइन्छ भन्छन् पीडितहरू, होइन? पीडितहरूको इस्यु त मैले त राख्नु पर्यो नि सर, तपाईँ जस्तो एउटा अध्यक्ष जस्तो मान्छेलाई, होइन? हिजो त त्यहाँ भयो नि त,
त्यो चाहिँ त्यो फरक केसमा भयो, पीडितको केसमा भएन। त्यहाँ दुई त्यो होइन एक किसिमको त्यहाँ चाहिँ मुभमेन्ट कस्तो किसिमको निक्ल्यो त मैले पनि देखाएको छैन।
होइन? जे केसमा भए पनि सर त्यसरी कुटपिट गर्न मिल्छ र भने?
त्यो मुभमेन्ट निक्लिसके पछाडि तपाईँहरू यहाँका हाम्रो पत्रकार जो हाम्रो साथी हुनुहुन्छ कुट्यो भन्ने कुरा यहाँ अहिले हामीले पनि देख्यौँ, उहाँहरूलाई अलिकति सन्चो छैन भन्ने कुरा पनि देख्यो। तर त्यो कुरामा चाहिँ के हो भने त्यहाँ भिडभाडमा चाहिँ अन्य विषयको इस्युले गर्दा हाम्रो चाहिँ हुलमुलमा चाहिँ हाम्रो पत्रकार भाइ पऱ्यो होइन।
सर, कानुन भन्दा माथि कोही पनि छैन नि त।
होइन त्यो त फेरि मैले गरेँ भने हाम्रो संस्थाले हामीले गरेँ भने मैले ठ्याक्कै यही भनेर यकिन त गर्न सक्दिनँ होइन, हाम्रो व्यक्तिले नि गरे नगरे नि हुनसक्छ।
यदि कसैले पनि होइन, होइन सर,
तर यद्यपि मैले जे भयो तपाईँहरूसँग अहिले हामीले सहमति के गरेँ भने यस्ता किसिमको आइन्दादेखि यस्ता हाम्रा सदस्य संस्थाहरूलाई पनि गर्न नदिने भनेर यो सचेत गराउने, प्लस यस्तो किसिमको घटना कुनै किसिमको हुँदैन भनेर प्लस सम्बन्धित निकाय विशेष गरी वैदेशिक विभाग विभिन्न ठाउँमा हाम्रा संस्थाहरूमा पनि हुन नदिने, सरकारी निकायमा पनि यस्तो नहुने हामीले तपाईँहरू बिचमा हामी भन्ने हामीले प्रतिबद्धता
ओके सर, म तपाईँबाट म एउटा कुरा क्लियर हुन चाहन्छु कि जनतालाई, पब्लिकलाई विश्वस्त दिला, हामीलाई भन्दा पनि पब्लिकलाई विश्वस्त दिलाउनुहोस्। इभन तपाईँहरूकै सेवाग्राही जो मेन पावरबाट जानुहुन्छ उहाँहरू अहिले मेन पावर वैदेशिक रोजगार विभागमा जान पनि कामी राख्नु भएको छ, होइन?
होइन त्यस्तो होइन
एकैछिन सर, मलाई जस्ट क्लियर मात्रै हुने, हामी भनेको पब्लिकको इस्यु उठाउने हो सर, तपाईँसँग न मेरो पर्सनल्ली दुश्मनी न यो मेरो क्वेसन हो है। मैले भन्न खोजेको तपाईँले यो सेक्योर गराउन सक्नुहुन्छ कि भोलि गएर कुनै पनि पीडित तपाईँको मेन पावरमा खुलेर आएर आफ्नो समस्या राख्न सक्छ अथवा त्यसको समस्याको समाधान पाउँछ, अथवा वैदेशिक रोजगारीमा जाँदाखेरि फेरि यस्तै खालको दादागिरी हुँदैन, अथवा यही खालको कुटपिट अथवा त्यहाँभित्र चाहिँ उनीहरूलाई चाहिँ एक किसिमको दबाब राख्ने काम हुन्छ कि हुँदैन?
पीडितबाट पनि दादागिरी भयो होला म्याम, हाम्रो पनि सुन्नु होइन त, कुरा कहाँ पर्छ त, सँगसँगै दिने हो नि त कुरा युट्युबमा त।
होइन, एकैछिन तपाईँको कुरा आउँछ, एकैछिन तपाईँ होइन, तपाईँको कुरा पनि राख्छु, ल भन्नु न।
होइन यस्तो हो होइन, तपाईँले एउटा दुईवटा केसलाई इन जेनरल गर्नु हुँदैन।
पीडित पनि दादागिरी भयो नि,
सुन्नुहोस् है, मैले भने 2500 आउँछ, हिजोको एकजना घटनाले यो धेरै समय पछाडि एउटा घटना भयो, त्यो 2500 एउटा घटनाले सबैलाई भाइरल गर्नु भएन। हामी त्यो हाम्रो व्यवसायभित्र आएका हाम्रो समस्या उहाँहरू जो दुःख परेर पीडा अथवा केही समस्या परेर आउनुहुन्छ हामी समाधान गर्छौँ। दोस्रो कुरा तपाईँले म एसुरेन्स के गर्न चाहन्छु भने तपाईँहरूलाई त्यस्तो केही छ भने तपाईँले सिधै हाम्रो सङ्घलाई भन्नुहोस्, हाम्रो सङ्घमा लिएर छलफल गराएर त्यो विभागमा तीन पक्ष त्रिपक्ष बसेर म त्यो कुरा हामी समाधान गरिन्छ।
तपाईँको सङ्घको अफिस कहाँ छ, कार्यालय?
हाम्रो सङ्घको अफिस हामी तिलगङ्गामा छ, तपाईँले तिलगङ्गाको फोन नम्बर दिई सबै डिटेल म तपाईँलाई दिन्छु, तपाईँलाई म दिन्छु होइन, इभन मेरै नम्बर लिनुहोस् न, 9851008157 त्यो गर्नुहोस् होइन।
तिलगङ्गा। फोन नम्बर पनि भनिदिनुहोस्, पब्लिकमा भनिदिनुहोस्। ओके।
सँगसँगै हाम्रा उपाध्यक्षहरू हुनुहुन्छ, सदस्य साथीहरू हुनुहुन्छ, त्यो समाधान गर्नलाई
भनेपछि यो मेन पावरले अथवा मेन पावरबाट अथवा कुनै पनि एजेन्टबाट, मेन पावरबाट अथवा कहीँबाट पनि वैदेशिक रोजगार सम्बन्धी कोही पीडित भयो भने सिधै तपाईँलाई यो नम्बरमा कल गर्दा हुन्छ।
सुन्नुहोस्, एजेन्ट बाहिरको त्यो हामी जिम्मा लिँदैनौँ। हाम्रो संस्थागत 850 अहिले 85 छौँ, त्यसमध्येमा 850 जना जति व्यवसायले काम गरिरहनु भएको छ। उहाँमा केही समस्या आयो भने वैदेशिक विभागमा बोलाउनुहोस्, उहाँ बस रेस्पोन्स भयो भने हामीलाई भन्नुहोस्, हामी लिएर गएर त्यो पीडित कामदार व्यवसाय सबै पक्ष मिलाएर तपाईँहरूलाई राखेर सुद्धा हामी यो समाधान गर्छौँ।
त्यहाँ छलफल गर्दा।
यो किनभने यो ठुलो समस्या होइन क्या। तपाईँ मैले भने अघि भने 25 लाखमा 2500 जना समस्या भयो होला, 2500 जनामा हामीले 2499 समस्या समाधान गरेका छन्। हिजोको एउटा एकाध घटनालाई हामीले यसलाई इन जेनरल गर्न हुन्न, त्यस्ता समस्या हामी समाधान गर्ने हामी गर्न सक्षम छौँ, गर्छौँ पनि। त्यो तपाईँलाई हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
ओके, हिजो जे भयो त्यसमा त तपाईँहरूलाई लाइक हुन्छ नि, त्यो दुःखदै भएको हो नि त, होइन?
हामी दुःखद हिजोको दुःखद घटना त्यो पीडितसँग भन्दा पनि विशेष गरी तपाईँहरूप्रति आक्रमण भयो, त्यसमा हामी दुःखित छौँ। त्यस्ता घटना अब नहुन हामी सचेत गराउँछौँ, हामी सचेत पनि छौँ। त्यस्तो किसिमको कहिलेकाहीँ हुलमुलमा ठुलो तपाईँको यो सेवाग्राही भएको ठाउँमा घटना हुँदाखेरि त्यो घटना हुन गयो हो। त्यसको लागि चाहिँ हामी अबदेखि सचेतताका साथ अगाडि चाहिँ आगामी दिन यस्तो घटना नहुन दिनको लागि हामी प्रतिबद्धता व्यक्त
हुन्छ, अन्तिममा भ्युवर्सहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण आदरणीय दर्शकहरूलाई यस्ता किसिमको हुने घटनाहरूमा सबै पक्ष मिलेर समाधान गर्नुपर्छ र कहिलेकाहीँ यस्तो हुँदाखेरि हामी सचेत हुनुपर्छ, सबै पक्ष सचेत हुनुपर्छ। जनता यो आज हाम्रो विषयमा भयो होला, त्यो विभिन्न विषयमा हुन्छ, समाजमा विभिन्न घटना घट्छ, यस्तो विषयमा सबै सचेत हुनुपर्छ र हामी यो चाहिँ घटनाहरू घट्यो भने चाहिँ सम्बन्धित निकाय अथवा सम्बन्धित जिम्मेवार व्यक्तिहरू चाहिँ यो विषयमा मिलेर समाधान गर्नुपर्छ। मैले यति नै भने। धन्यवाद।
हुन्छ, हस् हस्, तपाईँको समय सम्वादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, ओके, अहिले चाहिँ हामीसँग बाबा मेन पावरको फाउन्डर हुनुहुन्छ होइन, उहाँले चाहिँ एक किसिमले दबाबमा राखेर जबरजस्ती उठाएर एक किसिमले कुटाएकै भन्ने खालको कुरा छ। तपाईँलाई स्वागत गर्न चाहन्छु म।
नमस्ते।
तपाईँले त अनि मान्छे पुरा वैदेशिक रोजगारमा त आफ्नै मान्छेहरू लगेर पुरा गुन्डाहरू लगेर कुटाउनु भयो अरे त, के हो पारा तपाईँको?
ठिकै छ, तपाईँले भन्ने कुरा ठिक हो, त्यो तपाईँले त्यही सुन्नुभयो होला। एडिट गर्नु न भने मैले सबै कुरा राख्दैन, एडिट हुँदैन होइन।
मस्तले मस्तले, हामी कुनै पनि एडिट गर्दैनौँ, किन एडिट गर्ने भने?
मैले धेरै धेरै कुरा तपाईँको वाट्सएपमा इभेन्ट्सहरू मैले पठाइदिइसकेको छु। जुन पीडित भनेको मान्छे हो ऊ दुबई गएको, दुबई गएर विवाहमा उजुरी गरिसकेपछि झिकाइदिने कुरा उजुरी गरेपछि उसको फ्यामिली आएर उसलाई झिकाइदिने भने चाहिँ फ्यामिलीले सहमति गरिसकेपछि सम्पूर्ण लाग्ने पैसा खर्च के अरे संस्थाले दिने, बाबा मेन के अरे ह्युमन रिसोर्सले दिने, त्यति सम्बन्ध भएपछि त्यहाँ सबै चाहिने छलफल गरेर लास्ट अन्तिममा अधिकृतको सामु सिग्नेचर गरिसकेपछि मैले उहाँलाई झिकाएँ। झिकाइसकेपछि त्यही पनि मैले अफिस आउनुहोस्, कुनै देश जानेमा म पठाउँला, नभए के छ तिम्रो कुरा गर भन्दा नि म अफिस आउँदैन, म तारा बराललाई बोलाएको छु होइन, को अभियन्ता हुनुहुन्छ तारा बराल म चिन्दैन होइन, तारा बराललाई बोलाएको छु, मलाई युट्युबलाई पनि म ल्याउँछु, उसको सबै भर्सनहरू छ, म तपाईँलाई पठाइदिँदैछु, पठा पनि छु, म युट्युबलाई ल्याउँछु, म तपाईँलाई देखाउँछु, तेरो बदनाम गर्छु, दुनियाँ गर्छु भनेर भनिसकेपछि म चाहिँ त्यहाँ विवाहमा गइसकेपछि सरलाई सबै कुरा राखेँ, ल उसलाई बोलाउनुहोस् के गर्नुपर्छ भने चाहिँ सबै सहमति हिजो भइसकेपछि लाइसेन्सको पैसा कति लाग्छ, लाइसेन्स निकाल्ने, काम नगर्ने, नेपाल फर्किने, त्यो लाइसेन्स प्रयोग गरेर अरू देश जाने, अहिले त्यो एकदमै बढी प्रयोग भयो भन्ने कुरा त्यहाँ डिजी सरसँग, त्यसपछि त्यहाँको भुषा सरको प्रवक्तासँग सबै हामीले कुरा राख्यौँ। त्यो भएपछि उहाँले काम गर्नुभयो गर्नु भएन तपाईँले भने चाहिँ मैले काम त गरिनँ, किन गर्नु भएन भने चाहिँ उसको उत्तर पाएन। अहिले पनि तपाईँको चाहिँ नि पत्रकारले जो क्यामेराम्यान अहिले जानुभयो बाहिर, उहाँले पनि बोलाउनु भएको थियो यहाँ, मैले बोलाउनुहोस् भनेको थिएँ, उहाँ आउन चाहनु भएन होइन। अहिले मैले विभागमा पनि बोलाउनु लगाएको, विभागमा पनि आउन चाहनु भएको छैन होइन। अनि डराउनु भएको छ, सुन्नु न, अब पुलिसको कसैले थेचाएन, सुन्नुहोस्, तपाईँले एकतर्फी भन्नुहुन्छ, डराउनु त तपाईँहरूसँग हामी डराइरहेको छौँ, युट्युबसँग हामी डराउने बेला भइसक्यो।
उहाँ त डराइराख्नु भएको छ, तपाईँले हिजो जबरजस्ती उठाएरै लग्नु भयो अरे त, डिजीको कोठामा लगेर थेचारेर जबरजस्ती ल्याप्चे लगाउनु खोज्नु पऱ्यो होइन? मैले क्वेसन राखेको, क्वेसन किन डराउने भने हामीसँग
तपाईँ पो त्यो हुनुहुन्न, युट्युबमा आएर झ्याप्पै अफिसमा आउँछ, मुखमै क्यामेरा खेच्छ, मान्छेको बदनाम गरेको छ, अनि तपाईँले गर्नुभएको छ, तपाईँको त हजारौँ युट्युब जन्मिसक्यो नि त म्याम, त्यसले गर्दा हामीलाई गाह्रो भएको छ।
सर? त्यो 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 होइन, सुन्नु न त, त्यो सिचुएसन नबनाउनु पर्यो नि त।
सिचुएसन तपाईँले नगराइदिनुहोस् न, तपाईँलाई पो थाहा भएन नि त।
होइन, हामीहरूले के गराएको छौँ र भने हामी त पीडितहरू आइसकिसकेपछि त तपाईँहरूको इस्यु उठाउनु पर्यो नि त
होइन होइन, तपाईँ राम्रो हुनुहोला, कति व्यवसाय नराम्रो पनि होला नि, कति राम्रो। युट्युब भनेको सबै युट्युब एउटै खालको भन्ने व्यवसायलाई पर्यो। अहिले एउटा अभियन्ताले बोलाउँदा तपाईँको क्यामेराम्यान, सुन्नुहोस् सुन्नुहोस्, तपाईँको एकछिन कुरा सुन्नुहोस्, तपाईँको क्यामेराम्यानलाई पीडित भन्ने मान्छेले बोलाएको छ, तपाईँको क्यामेराम्यानले अघि डिएस साहबको अगाडि स्वीकार गरिसक्नुभयो, तपाईँकै अगाडि स्वीकार्नुभयो, तारा बरालले बोलाउनु भएको छ भने पनि स्वीकार्नुभयो।
सर। ठिक छ, ठिक छ। युट्युब सुन्नु सुन्नु सर, मजाले
हामी चाहिने के अरे त्यहाँ माइती घरमा थियौँ, तारा बरालले जाउँ, पीडितले बोलायो भनेर मलाई लिएर आउनु भनेको छ।
मस्तले मस्तले हो।
हो, तारा बराल अभियन्ताको पछि पछि तपाईँ हिँड्नुहुन्छ भने तपाईँहरूको युट्युब पनि के हो भन्ने कुरा त व्यवसायले बुझ्दैन, तारा बराललाई बुझे, तारा अनि कुट्न पाइन्न, कुट्न हुँदैन, कुट्न हुँदैन।
ए त्यसो भए कुट्न पाइन्छ, कुट्न पाइन्छ त्यसो भए होइन? तारा बराल गलत भए पनि तपाईँहरू कानुन रूपमा अगाडि बढ्नु पर्यो नि त सर।
सुन्नुहोस्, हो तारा बराल गलत हो, हामी जानु पर्थ्यो, साथीबाट धक्कामुक्का भयो होला, त्यहाँ हुलमुलमा धक्कामुक्का भयो होला।
सरकारी कार्यालयभित्रमा कुट्न पाइन्छ भने धक्का मक्काको कुरो होइन।
सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने यो कुरालाई लम्बाउनु नलम्बाउनुहोस्। पीडित भन्ने मान्छे तपाईँको युट्युबले निकाय होइन हेर्ने, यो डिएसपी कार्यालय प्रभागले पनि हेर्ने होइन। हाम्रो निकाय भनेको वैद्युत रोजगार विभाग छ, तपाईँले त्यहाँ गएर सोध्न सक्नुहुन्छ यो विषयमा के भएको, यो फल्लो मान्छे आएको के हो भनेर त्यहाँको निकायसँग तपाईँले सोध्ने हो।
वैदेशिक रोजगार विभागमा त होइन,
तपाईँहरू पनि क्यामेरा ल्याएर डिजी कहाँ घ्वाम्मै जाने, क्यामेरा लिएर त्यसपछि अर्को आएर घ्वाप्पै जाने, त्यसरी गऱ्यो भने त्यहाँ पनि वातावरण राम्रो भएन।
त्यस
खास कुरा त्यो भएको तपाईँलाई मात्रै भने होइन, युट्युबले त्यो गरिराखेको छ।
होइन होइन, no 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 please sir, त्यो सिचुएसन किन बनाउनुहुन्छ भने त्यो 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 सिचुएसन किन बनाउनुहुन्छ भने कि होइन, खिच्नुहोस् न।
तपाईँको इमेजहरू छ नि, डिजी साहबलाई गरेको म देखाउँछु नि तपाईँलाई, हेर्नुहुन्छ ल, यो पनि भिडियो खिच्नुहोस् न त। डिजी साहबकोमा गएको हो, तपाईँहरूको छ नि त भिडियो।
तपाईँहरू पीडितलाई पीडित नबनाएपछि त हामी त्यहाँ गइराख्नु पर्दैन नि त सर।
होइन होइन, तपाईँहरू एकलौटी मात्र आफ्नो त्यो नगर्नुहोस्।
तपाईँ होइन, एकलौटीको मात्रै कुरो होइन के तपाईँले।
मैले भनेको कुरा के हो भने तपाईँ मिडिया हो, तपाईँहरू मिडिया हो, तपाईँहरू जान पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ।
ल ठिक छ, हामीहरूले गलत यता सुन्नु, हामी मिडिया हो, हामी आचार संहिताभन्दा बाहिर गयौँ अथवा पीडितहरूले त्यो हुन्छ नि त्यो तारा बराल अथवा एबिसी जुनीसुकै अभियन्ताहरूले गलत गर्यो भने तिनीहरूलाई कारबाहीको दायरामा लाने हो नि त।
होइन, अहिले भर्खरै तपाईँले सुन्नुभयो, तारा बराललाई पीडितले 1 लाख रुपियाँ दिन्छु भनेको थियो मलाई, त्यही भएर म गएँ, म अहिले जान्न, मलाई पीडितले 1 लाख रुपियाँ दिन्छु भनेर भर्खरै आइसक्यो कुरो होइन।
होइन ठिक छ, त्यो आओस्, उनीहरूले गलत गरेको छ भने सुन्नु न sir,
भनेपछि अभियन्ताहरू पैसाको पछि लागे, तर त युट्युब त्यसको पछि फसिरहेको छ नि त, तपाईँलाई त थाहा हुन्न, बोलाइदिन्छन् क्यामेराम्यान सुइँ दौडिनुहुन्छ, त्यो कारणले कुरो भएको छ।
no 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 sir, हामी कसैबाट फस्ने होइन, तपाईँहरूको कुरा पनि राख्न पाउनुहुन्छ, हामीले भनेको पीडितको कुरा पनि राख्ने हो कि।
त्यसैले तपाईँले पीडित को हो, बाबाको मेनमा कम्बोडिया पठायो बाबालाई भन्छ, बाबाले कम्बोडिया पठाउँछ कि त्यहाँ बुझ्नु पर्यो कम्बोडिया भने लिगल देश हो कि होइन, इलिगल हो कि होइन, पठायो कि पठाएन, विवाहमा गएर बुझ्न सक्नुहुन्छ नि, त्यसको उजुरी परेको छ कि छैन।
तर
अब कम्बोडिया भनेर आएको छ तपाईँको त्यो के अरे फेसबुकमा, तर मैले त पठाएको छैन नि त, होइन। त्यस्तो त्यस्तो कुराहरू आयो भने व्यवसाय उत्तेजित हुन्छ।
होइन, अनि उत्तेजित भयो भने चाहिँ कुट्न पाइन्छ भने सरकारी कार्यालयभित्र हुलमुलको कुरो होइन नि सर।
त्यस कारणले व्यवसाय अब हुलमिलमा त हेर्नु, अब आन्दोलनमा गिर्जा प्रसादले पनि प्रधानमन्त्रीले कुटाइ खानु भएको छ क्या म्याम?
आन्दोलन भनेपछि त सर, तपाईँको अहमता त सुन्नु न, तपाईँको अहमता त अझै गिरेको रहेन त सर, होइन कि?
आन्दोलनमा कुटाइ खाइन्छ, प्रहरीहरूले पनि कुटाइ खान्छ, आन्दोलन हो नि त, कसले गर्यो के गर्यो के थाहा हुन्छ होइन। अन्त कुट्न हुन्न भन्ने मेरो मान्यता हो।
अनि तपाईँ त अहिले पनि त्यसैले प्रायोरिटी दिइराख्नु भएको छ नि त।
अब कुट्न हुनुपर्छ होइन, कुट्न भन्ने मेरो हो।
तपाईँ कुट्न पाइन्छ भन्दाखेरि त आन्दोलनमा जे पनि हुन्छ अरे।
हुलमिला भए बेलामा पर्छन्, हुलमिला पर्छ, म पनि परेको छु त।
सरकारी कार्यालय कसरी आन्दोलन हुन्छ सर?
हिजो मलाई पनि धक्कायो नि त, को को थिए 4-5 जना धक्काए, उहाँलाई धक्का छ, अस्ति उहाँलाई धक्काउनु भएको छ।
होइन, सरकारी कार्यालय कसरी आन्दोलन हुन्छ ल भन्नु त? वैदेशिक रोजगार विभाग भनेको पीडितको गुनासो सुन्ने ठाउँ कसरी आन्दोलन भयो त त्यहाँ?
त्यो त पीडितको गुनासो सुन्ने मात्रै होइन, व्यवसायको गुनासो सुन्ने पनि हो, तपाईँहरूको गुनासो सुन्ने ठाउँ पनि हो त्यो।
कसरी भयो त त्यो? व्यवसायीको गुनासो हो, व्यवसायीको गुनासो सुन्ने त हो, तर त्यहाँ कुटपिट त गर्ने होइन नि त सर।
तर त्यहाँ जबरजस्ती दादागिरी गएर तपाईँहरूले पनि जाने, पीडित पनि जाने, हामी पनि जाने हो।
हिजो एउटा कुरा सोध्छु ल, एउटा कुरा सोध्छु ल तपाईँलाई, होइन सुन्नु न, होइन अस्तिको कुरा पनि जानुभयो होला होइन।
हिजो होइन अस्ति पनि जानु भएको छ, अलि अस्ति पनि जानु भएको छ, तपाईँहरू भएको छ।
हिजो त्यहाँको डिजीले तपाईँहरूलाई र उहाँहरूलाई मिलाउने 11 बजी मिलाउने भनेर कुरा गर्दाखेरि हिजो तपाईँहरू सबैजना मिलेर त्यहाँनिर कुटपिट गर्नुभएछ।
हेर्नु न, तपाईँको दिशा मन्त्रालय जानुभयो,
त्यसो भए यो कुरा चाहिँ जायज हो तपाईँहरूको लागि होइन?
कुट्ने होइन, कुट्ने होइन, त्यो त हब्बे तब्बे पऱ्यो भने तपाईँसँग हाम्रो छलफल भइसक्यो त।
कस्तो हब्बे-तब्बेको कुरो होइन नि त सर। तपाईँ अहिले पनि त्यही किसिमले चाहिँ आडम्बर देखाएर कुरा गरिराख्नु भएको छ, यो त होइन नि त।
ए बाबा, कसैले गरे त्यसमा एक्सक्युज अध्यक्षले भनिसक्नुभयो, भयो भन्नुभयो, मैले पनि एक्सक्युज मागिसकिनँ, रियलाइज भयो नि।
होइन, अध्यक्षले मात्रै एक्सक्युज माग्यो भने त्यो त सबैलाई रियलाइज हुनु पर्यो नि त सर।
तर त्यो वातावरण कसले सिर्जना गर्यो भन्ने हो क्या म्याम? वातावरण पनि सिर्जना हुन्छ नि त।
वातावरण तपाईँले पठाएको मान्छे सही सलामत अथवा राम्रोसँग भएको भए त यो इस्यु आउँदैन थियो नि त।
सही सलामत त सबै सुन्नुहोस्, एउटा कुरा के हो भने पीडित भयो भन्नेमा त्यो पीडितै हुन्छ कि हुन्न भने तपाईँले पनि सूक्ष्म रूपमा अध्ययन गर्नु पर्यो क्या।
होइन, त्यो पीडित होइन र तपाईँहरूलाई सुन्नु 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 सर, एउटा कुरा के चाहिँ हो भने एउटा कुरा के चाहिँ हो भने नि सर, यता सुन्नु न सर, ठिक छ, यदि त्यस्तो छ भनेदेखि तिनीहरूलाई कानुनी कारबाहीमा ल्याउने हो क्या सर?
घरमा श्रीमती बिरामी भयो भने फर्किने मान्छे छ, श्रीमती पहिलो गयो भने फर्किने मान्छे छ, समस्याहरू छ नि त्यहाँ धेरै। काना कारबाही त हामीले गरिरहेको छ त त्यहाँ, अनि काना हानेछ त उसलाई, हाने देख्नु भएको छ,
अनि त्यहाँ गएर हानेर कानुनी कारबाही हुन्छ? कुटपिट भयो भनेर उहाँहरूले त भनिराख्नु भएको छ।
अनि कुटपेर देख्नु भएको छ त उसले त के भन्छ त, अनि सबै राम्रो हुन्छ त तपाईँलाई।
अरे बाबा, हामी माथि नै कुटपिट भएको छ त सर, अरूलाई कुटेको किन देख्नु पर्यो भने?
होइन तपाईँले एउटा कुरा, तपाईँ अहिले पनि के बोलिनु भएको छ गङ्गा म्याम भने, तपाईँ अहिले पनि के बोलिरहनु भएको छ भने जो मान्छेले तपाईँलाई खबर गर्छ त्यो सत्य हो भन्ने बोलिरहनु भएको छ क्या।
हाम्रो रिपोर्टरमाथि कुटपिट भइरहेको छ त। होइन, सत्य होको कुरो होइन, हामी भनेको त तपाईँको कुरा पनि राख्नु गएको त्यो बेलामा, पीडितको कुरा पनि राख्ने कुरा हो के, बुझ्नु भएन?
हो कुरा मेरो राख्नुभयो, त्यो तपाईँलाई मैले इभिडेन्सहरू पठाइदिएको छु, त्यो भाइ बोलेको इभिडेन्स पनि देखाएको छ, सबैलाई फोन गर्नुहोस्, बोलाउनुहोस्, सबै यहाँ बोलाउनुहोस्, सबै कुरा गर्नुहोस्।
पक्नु, म यो उसलाई फोन गर्छु। उसको तपाईँले उसको केस मिलिसक्यो भन्नुभयो होइन?
कसलाई केस मिलाउने त्यहाँ गर्ने भएको छ, त्यसलाई आज पनि बोलाएको आएको छैन विभागमा।
ल मैले फोन गर्दैछु, त्यो पीडितलाई पनि फोन गर्दैछु ल।
गर्नुहोस् केस गर्नु, मैले यहीँ पनि बोलाएको आइज भने उजुरी गरेको छु मैले यहाँ, उसलाई छुट्टै उजुरी गरेको छु, मेरो यो युट्युबमा हालेको कुरा।
हेलो, हुन्छ तपाईँ कता
विभागमा हिजो फाइनल भएको होइन भने सोध्नुहोस्।
सरी कहाँ हुनुहुन्छ अरे?
अहिले म जनसेवामा
तपाईँको केस मिलिसकेको अरे त हो, तपाईँलाई पैसा दिइसकेको अरे हो?
त्यहाँ होइन, त्यहाँ दिने भने बोलाएको त आएको छैन नि त आज, भन्नुहोस् न उसलाई अहिले पनि।
अब त 3 कोटी आइज भनेर उहाँको अधिकार होइन सबै मलाई तुरन्त 3 कोटी आइज भनेर
के भने अरे?
त विभाग किन आउनु भएन भने भन्नुहोस् अहिले।
के भनेर?
हिजोको कुरा मैले तपाईँलाई भने नि, उहाँले सङ्घले मलाई के गरेर यतातिर 2 लाख रुपियाँ दिन्छु भन्दै मलाई अल्मलाउने होइन।
अँ अँ
विभाग किन नआएको भन्नुहोस्, यहाँ पनि बोलाएको किन आएन भन्नुहोस्।
एकैछिन यहाँ सुन्नु,
मलाई दिनुहोस्, म कुरा गर्छु नि, यहाँ ल्याउनुहोस्,
एकैछिन एकैछिन बोल्दै
उहाँले मलाई के भन्नुभयो भने तुरन्त आइज 3 कोटीमा मैले बोलाउनु भने मैले भने तपाईँले तपाईँको हरियो बोलाउन आउने, मलाई हिसाबले बोलाउनु पर्छ, मेरो मुद्दा छ भनेर भने मैले
अँ अँ ए भनेपछि तपाईँ केस सल्भ भएको छैन अझै?
मेरो छैन केही पनि भएको छैन।
अनि सल्भ भएकै छैन अरे त तपाईँ के ठुलो कुरा गरिराख्नु भएको?
यहाँ ल्याउनु म कुरा गर्छु। ए भाइ, तपाईँ ठुलो कुरा नगर्नु, तपाईँ उसको कुरामा सुने भन्यो भाइ।
सके सल्भ भएकै छैन। होइन यहाँ, होइन उसको कुरा यहाँ सुन्नु न, यहाँ राख्नु, यहाँ राख्नु सर, रेकर्ड हुनु पऱ्यो नि त।
हेलो हेलो हेलो, खै त सुनिनु त यसको कुरा, काटिसक्यो,
पर्नु है एकपल्ट।
फेरि गर्नुहोस्। प्रवक्तालाई फोन गर्नुहोस् न विभागमा, केमा सहमति भयो भनेर आउनु त पऱ्यो त त्यहाँ। अहिले अफ गर्यो उसले, अब सम्पर्क हुन नसक्ने गरायो। प्रवक्तालाई फोन गर्नुहोस्, त्यहाँ मिल्यायो कि नहीं, सबै बसेर यति लिने यो दिने सबै कुरा कागज गर्नु त आउनु पऱ्यो नि त्यहाँ।
होइन, विभागमा उहाँले हिजो हाम्रो भिडियोमा चाहिँ के भन्नुभएको छ भने तपाईँले जबरजस्ती उठाएर लगेर 3 लाख रुपियाँ लिनुपर्ने ठाउँमा 2 लाखमा मिल कि मिल भनेर डिजीको रुममा थेचारेर तपाईँले गर्नुभएको छ अरे कि?
फोन गर्नुहोस्। अनि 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 उसले जति भने पनि त्यही मात्रै हुन्छ त, ऊ आउनु परेन। तपाईँ पनि आउनुहोस् न त भोलि त्यहाँ आउनु न तपाईँ।
होइन, त्यो विषयमा आउला, उनीहरूको इस्यु पनि उठाउला होइन?
उसले त तारा बरालाई 1 लाख रुपियाँ दिन्छु भनेर आएको छ, मैले सुनेको छु त त्यहीँ।
होइन सुन्नु, कस्तो अभियन्ताको पछि भन्नुहुन्छ सर?
अभियान त पछि लाएर तपाईँहरू आउनुहुन्छ। अनि
हामीलाई पीडितले बोलाएपछि नआउने भने के?
तपाईँको क्यामेराम्यानले भनेन अघि, अभियन्ताले भनेको छ, ताराले, तपाईँलाई ताराले पनि भनेको छ।
कस्तो पीडितले बोलाएको भनेर चाहिँ भनेको छैन। तपाईँ यस्तो कुरा चाहिँ नगर्नु सर, तपाईँले यस्तो कुरा होइन, ताराले भन्नुहोस् नभन्नुहोस्, पीडितले सुरुमा हामीलाई 3-4 पल्ट फोन गरेको छ, तारालाई पनि फोन गरेर एट the same time त्यो बेलामा आएको।
तपाईँले सुन्नुहोस्, तपाईँ होइन डिएसपीको अगाडि होइन होइन होइन
तपाईँ यस्तो कुरा गर्नुहुन्छ भने मिलिँदैन सर, यो तरिका हुँदैन।
मिले डिएसपीको अगाडि भनेको भनेन।
अहिलेसम्म तपाईँले रियलाइजै छैन।
तपाईँ ठुलो स्वरले बोलेर मात्रै तपाईँको राम्रो हुन्छ म्याम, तपाईँभन्दा ठुलो बोल्नु क्यामेराम्यानको अगाडि
तपाईँ होइन, तपाईँ सरकारी कार्यालयभित्रमा कुटपिट होइन, तपाईँ ठुलो कुरोको कुरो होइन कि?
कुनै पक्षको मान्छे
डिएसपीको अगाडि तपाईँको मान्छेले तार बोलेर आयो भनेको छ।
होइन, यता सुन्नु न, तारा बरालले बोलाउने भनेको विषय सुन्नु न, सुरुमा पीडितले बोलाएको भनेको छैन हो, ताराले पनि बोलायो, सँगै आयो त के भयो त?
भन्यो भएन तपाईँको क्यामराम्यानले। पछि ताराले बोलाएर हामी सबै जाम भनेको थिएन। हो त्यो भन्नुहोस् न त, क्यामेरा भन्नु न तपाईँले।
अनि के तारासँग आउने बित्तिकै कुट्न पाइन्छ सर?
अब कुट्ने भनेको छ त हामीले, कुट्ने होइन।
सरकारी कार्यालयभित्र कुट्न पाइन्छ? अनि किन कुट्या त त्यसो भए? किन कुट्या त हिजो?
तपाईँको मान्छे
कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तारा भनेको अपराधी होइन सर,
तपाईँले
अनि के अन्त
कुरो बुझ्नु हो कि नै?
होइन
त्यहाँ गएर
तारालाई चाहिँ कुट्न पाइन्छ?
बोलाएर
कमजोरी गरियो भने बेग्लै कुरा हो, तारा
अनि
छोड्नुहोस्, मैले
अपराधी होइन नि त।
तारालाई कुट्न पाइन्छ?
तारा त्यहाँ जानुपर्ने वातावरण कसरी बन्यो
अचम्म छ, कस्तो खालको कुरा
ल छोड्नुहोस्, यो कुरा
भन्ने कुरा
गरिराख्नु भएको छ तपाईँ?
सक्यो।
बुझ्नुहोस् पहिलो कुरा।
तारा बरालसँग हिँड्ने बित्तिकै कुटपिट हुने होइन, त्यो ती आउने होइन।
तपाईँ भोलि आउनुहोस्, भोलि त्यहाँ आउनुहोस् विभागमा, तपाईँको पीडित लिएर कुरा गरौँला।
यो कुरा इन्ड गर्नुहोस्। तपाईँ रियलाइज गर्नुहुन्छ कि गर्नुहुन्न? हिजो हामीलाई हिजो
के विषयमा रिलाइज?
तारा त्यहाँ जानुपर्ने वातावरण किन बन्यो भन्ने कुरा।
हामीमाथि जुन विषय जुन विषयमा
हामीले रिलाइज गरिसक्यौँ त त्यो कुरामा। हामीले के अरे त्यस्तो हुन्न हुन्न घटनामा भनेर भनिसक्यो। तपाईँको टिभी भन्ने थाहा थिएन, टिभीलाई नोक्सान गर्न हुन्न भनिसक्यो, भइसक्यो त, भइसक्यो त।
होइन, अनि हेर्नु न, त्यही अनुसारले कुरा गर्नुहुन्छ त। उहाँ भित्र मिल्छु हुन्छ नि, हामीले रियलाइज गऱ्यौँ भनेको कुरा त यहाँ तर्किराख्नु भएको छ उहाँ।
होइन, तपाईँको युट्युबमा पनि हामीले भएको कुरा त जानकारी गराउनु पर्यो भनेर बोले हो क्या।
अनि त्यो होइन, भएको कुरा त जानकारी त गराउनुपर्छ, यस्तो अडाम्बरीपनले चाहिँ हुँदैन।
तपाईँको बोला नि, तपाईँसँग बोले होइन।
तारा होस् अथवा यता सुन्नुहोस्, तारा होस् अथवा जोसुकै होस्, मान्छेलाई कानुनमा हात ल्याएर कुटपिट गर्न मिल्दैन नि त हो।
तपाईँको युट्युबमा भएको कुरा हामीले पनि दिने भनेर हो। बेपैसाको कुटपिट गर्नुहुन्न, तपाईँसँग भनिसक्यो त्यो।
अनि यसमा त तपाईँहरूले त रियलाइज गर्नु पर्यो नि त, त्यो तरिका हुन्छ यस्तो।
कसैलाई कुटपिट गरेको छैन, सक्यो।
अहिले यहाँनिर मिल्ने भने कस्तो के भने फेरि पनि यसरी नै गुन्डागर्दी ल्याएर कुट्नुहुन्छ त्यहाँनिर मान्छे।
ल भन्नुहोस् अब लास्ट भन्ने के छ भन्नुहोस्। गुन्डा पनि कसैले गरेको छैन, त्यहाँ सेवा गरेको ठाउँ हो, मान्छे व्यवसाय आइरहन्छ। हिजो हव्यतव्य भयो, त्यसमा पर्यो, त्यसमा हामीले चाहिँ रियलाइज गरिसक्यो। सरीको क्यामेरा सुन्नु सुन्नु, क्यामराम्यानलाई गर्नुहुन्न थियो भन्ने कुरा भइसक्यो।
तपाईँहरूको दममा देख्दाखेरि त अझै पनि रियलाइज भएको छ जस्तो देखेन।
फोन उठाउनुहोस्, यहाँ दिनुहोस्, म कुरा गर्छु, उसकै हो।
हले हो एकछिन, यो कसको यो हले हो?
ल यहाँ कुरा गर्ने भन्नुहोस्,
हजुर हजुर, को हो? पीडित भाइ हो।
ल यहाँ ल्याउनुहोस्।
यहाँ ल उहाँसँग कुरा गर्नु त, तपाईँको केस मिलाइसकेको अरे त।
ल यहाँ ए भाइ सुमन भाइ,
यहाँ राखेर कुरा गर्नु, यहाँ राखेर।
किन भन्नुभयो तपाईँले? अघि
ए भाइ, ए सुमन भाइ नभने के दाइ भन्ने त?
त भनेर बोलाउनु त्यसरी बोल्नुहुन्छ
अनि तिमीलाई यहाँ बोली बोलाएको के अरे, यहाँ प्रभाग पनि अघि बोलाएको त्यो क्यामराम्यान भाइले, तिमी यहाँ आएनौ। विभागमा पनि मेरो सम्भव म्यानेजरले बोलाएको हिजोको त्यहाँ सरहरूसँग बसेर तिमीसँग लास्ट सहमति भएको होइन? सरहरूसँग बसेर सहमति भएको छैन भन त। तिमी किन नआएको त अघि त्यहाँ अफिसमा बोलाएको विभागमा?
तपाईँ एकतिर रोल खेल्ने, समूह सर एकतिर रोल खेल्ने, तपाईँहरू दुईजना रोल खेल्नु राख्नु भएको छ।
तिमी धेरै भाइ बाङ्गो टिङ्गो कुरा नगर। यो म्यामसँग एउटा कुरा गर्छु, मैले त्यहाँ अफिसमा बोलाएको हिजो सहमति भएको सरले त्यहाँ के अरे भुषा सरले बोलाइसकेको कुरामा तिमी त्यहाँ किन गएनौ? इस्यु धेरै ठुलो नबनाऊ भाइ, त्यत्तिकै फोकटिया। ल आऊ त यहाँ परमागमा आउनु त, हामी यहीँ छौँ। तिमीलाई यहाँ पनि बोलाएको हो नि त अघि, आउनु त यहीँ।
खै म कुरा गर्छु खै त।
हजुर कुरा उहाँ सङ्घमा बोलाएको पनि विभागमा जाँदैन, लास्ट सहमति भएको त जानु त पर्यो।
हेलो, के अरे तपाईँको क्यास मिलेको छैन हो? इस्यु मिलेको छैन होइन? अनि के भएको त हिजो कुरा चाहिँ के भएको भन्नु त?
मलाई हिजो के भयो भने 2 लाख रुपियाँ दिन्छु भनेर उहाँहरूले कुरा गरेर मैले लाइसेन्स फिर्ता दिन्छु भनेर उहाँको सम्भव त पुरै बेपत्ता बस्नुभयो त। मैले के
अनि तपाईँलाई अघि बिहानै दिपेन्द्र सरले बोलाउँदा यहाँ किन नआउनु भएको अनि तिनकुनेमा?
के आएको छ बेकार
कसले
दिपेन्द्र सरले बिहानै फोन गर्नु भएको थियो त, तपाईँले किन नआउनु भएको भने?
विभागमा किन नआएको त त्यहाँ?
रातभरि बसेको छु रुँगेर त्यहाँ।
होइन, रातभरि बसेको कुरो होइन नि सर, तपाईँहरूको इस्यु उठाउन जाँदाखेरि हामी माथि कुटपिट भएको छ, आज यहाँ मिल्ने अथवा के गर्ने निष्कर्षमा निस्किने भनेपछि तपाईँले आउनु पर्दैन।
ए हावा
एकछिन बस्नु, कहाँ जानुभएको? बस्नु एकछिन, आउनुपर्छ पर्दैन? तपाईँहरू कहाँ हुनुहुन्छ? कतिजना हुनुहुन्छ तपाईँहरू? बाबा मेन पावरबाट पीडित कतिजना हुनुहुन्छ?
अब मेन पावरबाट दुईजना, सुमन थापा, दिपेन्द्र जोशी, उहाँहरू।
सही हो भन्ला नि। ल पीडित भएको मान्छे सबै आउने भन्नु।
तिनजना हुनुहुन्छ, तिनजना हुनुहुन्छ। त्यसो अध्यक्षज्यू कहाँ हुनुहुन्छ? अध्यक्षज्यू कहाँ हुनुहुन्छ? अध्यक्षज्यू यता आउनु त। के अरे कति कति फसेको छ तपाईँहरूको?
मेरो तपाईँको 2,80,000 मैले
अनि उहाँको कुरा मात्रै गरे तपाईँले कुरा गर्ने, एक रुपियाँ फैसा छैन।
एकैछिन होइन, म सुन्दैछु।
अनि त्यो बेकारको कुरा गर्ने यार। अनि तपाईँले पीडित मात्रै भने कति पैसा फस्या छ के फस्या छ भन्ने हो त, विभागमा बोलाउनु पर्यो नि तपाईँले।
अनि किन भने त्यही त यहाँ सोध्दैछु सर अलिकति
अनि
कस्तो के भने होइन, तपाईँ यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता कस्तो हप्काइराखेको कुरा होइन, जवाबदेही त हुनु पर्यो नि त सर।
उसलाई तपाईँको क्वेसन कुरा के हो बेकार? अनि इन्टरभ्यू लिइरहेको छ यार फोकटमा, किन जवाब दियो भने फोकटमा यार नचाहिने।
सर तपाईँको जवाबदेही हुनु परेन भने कस्तो अचम्मको कुरा गरे?
यो बेकार अध्यक्ष यार इन्टरभ्यू लिन्छ यार, यस्तोलाई इन्टरभ्यू दिने हो त?
ल के भने?
अनि
इज्जत बेचेर चाहिँ यो पैसा सधैँभरि युट्युबबाट, युट्युब च्यानलबाट आइरहन्छ के यो सधैँको लागि यो युट्युबमा अपलोड गर्नुहुन्छ नि,
एक्सक्युज मी, के भने तपाईँले? कसको युट्युबबाट च्यानल आयो? के भने तपाईँले? कस्तो युट्युबमा अब हामी न्युज हो, सम्प्रेषण नगरेर के गर्ने?
न्युज अनि अब अपलोड गर्नुहुन्छ नि,
कतिमा बिकेको देख्यो? के हो? के भने?
तपाईँ कुरा मात्रै बढाउनुहुन्छ के?
के कुरा गरे? को हो तपाईँ? तपाईँ को?
म पनि सञ्चालक हो एउटा मेन पावरको।
सञ्चालक हो, त्यही भएर अनि आफूले जे गर्दाखेरि पनि हुन्छ, कुट्न पाइन्छ मान्छेलाई, मान्छेलाई भित्र कुट्न पाइन्छ।
कसले के गरेछ? यहाँ प्रहरी छ, प्रशासन छ, अनि यो ऊ त पैसा लिएर गइहाल्छ, जे भए पनि नाम जे भए पनि के नाम किन भन्नु पर्यो?
कसको इज्जत बेचेको देख्यो तपाईँले? कसको इज्जत बेचेको देख्यो? नाम के हो? नाम के हो? नाम भन्नु न, किन अगाडि यत्रो इस्यु लिएर आइराख्नु भएको छ? भन्नु न, तपाईँको नाम भन्नु न, के हो नाम?
कुरा गर्नुहुन्छ तपाईँ।
नाम के हो? यस्तो तरिका हुन्छ? यस्तो तरिका हुन्छ?
होइन, यसलाई क्लोजिङ गरौँ सर, मैले भनेको होइन।
अनि उसले मिल्या छैन मलाई फर्कायो भनिदिन्छ।
म पीडितलाई पनि बोलाउँछु, तपाईँहरू पनि आउनुहोस्, त्यति बेला भिडियो बनाएर गरे पनि गरौँला, नबनाइकन गरे पनि गरौँला, उनीहरूले न्याय त पाउनु पर्यो नि त।
क्लोजिङ गर्ने सकिहाल्यो नि, अब यत्रो त भइसक्यो।
आज हामी मात्रै यहाँ इन्ड भएर भएन नि त,
ठिक छ, वास्तविक पीडित रहेछ भने विभागमा गएर सबै
के विभागमा कुरा
वास्तविक पीडित हो
डकुमेन्ट हेरेर अनि त्यो
मिलिसकेको छ अहिले छोडिदिनुहोस्।
यस्तो हो
पछाडि पीडितलाई भोलि बोलाउँ,
त्यो कुरा म अब भोलि तपाईँको बसेर बस्छु म्याम, छोडिदिनुहोस् अहिले है।
होइन, यो केस त इन्ड गर्नु पर्यो नि त।
होइन न, के इन्ड भइ त गयो तपाईँको, इन्ड त के कटिङ गर्नु हुन्छ नि।
कसै के भनेर राख्ने त अब हामीले? तपाईँ बिचैबाट भागेर जानुभयो भनेर राख्ने कि के भनेर राख्ने त?
ल
होइन भने त जस हामीले भित्र मिल्यौँ भनेर आइसकेपछि हो
यही विषयमा तपाईँलाई दिइरहने होला,
मिलिसक्यो भनेर उहाँको किनभने पब्लिकले हेर्दा पनि के हुन्छ भने कि यहाँ सुन्नु
होइन, मैले भनेको त्यो क्या सर, मिल्यौँ भनिसकेपछि तपाईँको एटलिस्ट लास्टमा होइन ल हामी यसरी यसरी मिलेको छौँ, अबदेखि यस्तो हुँदैन भन्ने कुरा आउनु पर्यो नि त तपाईँसँग आइसकेपछि।
ल मलाई तपाईँ नबोल्नु, मैले एउटा मात्रै इन्डिङ गरिदिन्छु, यो कुरा भनेर भनिदिन्छु। तपाईँ धेरै लामो कुरा सोध्नुहुन्छ अनि फोन गर्नुहुन्छ अनि त्यस्तै हुन्छ।
अब सोध्नु त परिहाल्यो नि सर, अनि इस्यु आएपछि त सोध्नु पर्छ नि त।
ल एउटा कुरा भनिदिन्छु,
फोन छैन, त्यो पीडितलाई अहिले फोन नगर्नु न, भइहाल्यो नि त।
अनि ल
त्यो अघिको कुरा डिलिट गर्नुहोस् न त।
अहिले पीडिततिर नजानु,
कुन डिलिट गर्ने भने?
अनि किन इन्ड चाहियो त?
होइन, एडिट गर्छन्, एडिट गर्छन्।
के डिलिट गर्ने भने? डिलिट त हुँदैन, कसरी डिलिट हुन्छ सर त्यो? कसो पोस्ट त हुने त हो त नि, त्यो के हुन्छ र?
भयो के हुन्छ त त्यो?
कस्तो डोमिनेट भने? के चाहिँ डोमिनेट भने? कस्तो डोमिनेट? कुन आधारमा डोमिनेट भने? कस्तो कति ठगीको कुरै होइन नि, पीडितसँगको कुरा गरिएको छ के?
भयो अब छोडिदिनु
कस्तो हो के?
कुरा गरे।
एडिट गरेर हाल्नुहुन्छ त्यो विषयमा
नसुन्नु होइन।
ल
र छिरिसकेपछि उहाँले के गर्नुभयो त्यो त म थिइनँ त्यहाँ होइन, त्यो तपाईँलाई थाहा होला के के भन्नुभएको छ, त्यो भिडियो पनि तपाईँहरूसँग होला। त्यो भएपछि आक्रोश रूपमा भएपछि त्यहाँनिर त्यो झडप हुँदाखेरि अनि तारा बरासँगै आइसक्यो यो युट्युब भनेर पनि हाम्रो तपाईँको हाम्रो भाइलाई अलिकति हातपात भएको हो त्यो, त्यसमा हामीले एक्सक्युज मागिसक्यौँ। त्यो आइन्दा अब त्यो हामीले हुन दिएनौँ।
सुन्नु न, हामी मात्रै होइन, इभन कोही पनि त्यहाँ सेवाग्राही अथवा कुनै पनि व्यक्ति त्यहाँ जाँदैछ भने सरकारी कार्यालयभित्र अथवा कहीँ पनि त्यसरी मान्छेलाई कुटपिट हुन हुन्छ भने हुन्छ?
सेवा कार्यक्रममा त्यो हुँदैन, हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
हुँदैन नि, हुँदैन नि, होइन?
अध्यक्षले भनिसक्नुभयो नि त, त्यो हुँदैन, अध्यक्षले भनिसक्नुभयो।
अबदेखि हुँदैन नि त्यहाँ त्यो खालको वातावरण। पीडितहरू खुल्ला रूपले वैदेशिक रोजगार विभागमा आफ्नो समस्या लिएर जान पाउँछन् नि त्यहाँ, होइन?
त्यो सधैँ पाएका छन्, सधैँ पाएका छन्।
त्यसरी फेरि कुटपिट त्यो खालको हुँदैन नि, होइन?
ओरिजिनल पीडित जान पाए, तर पीडितको नाममा दुनियाँभरि गरेर होइन, दुनियाँभरिका मान्छेलाई जम्मा गरेर पुरै गरेर जाने खालको पनि त्यो वातावरण छ त्यहाँ म्याम।
डुप्लिकेट चाहिँ को चाहिँ जान्छ त भने?
त्यो तपाईँले पनि बुझ्नु हो, कानुन रूपमा अगाडि बढ्ने हो, त्यसमा हामीले कुरा हामीले गरिसकेका छौँ।
त्यो भयो भने कानुन रूपमा अगाडि बढ्नु होला, तपाईँहरू कानुन रूपमा अगाडि बढ्नुहोस्, त्यो हातपात चाहिँ गर्न मिल्दैन, ठिक छ?
त्यो हातपात कसैले पनि गरेका छैन त्यहाँ। अब त्यो हिजो भयो, त्यसमा हामीले एक्सक्युज मागिसक्यौँ है।
ल हुन्छ, हस्, thank you, हस् हस्, thank you. दर्शकबिन, यो हाम्रो मात्रै समस्या होइन, आम देशको समस्या छ। वैदेशिक रोजगार विभागमा यति धेरै विकराल अवस्था आइसकिसकेको छ कि यो लगभग सरकारले पनि हेर्न चाहेर नहेरेको हो कि अथवा इग्नोर गरेको हो, I don't know. तर त्यो समस्याहरू हामी समक्ष आइसकिसकेपछि हामी मात्रै नभएर सम्पूर्ण सञ्चार मिडियाहरूले चाहिँ यसलाई प्रसारण गर्दै आइरहेको छ। तर त्यो गरिराख्दाखेरि हामीमाथि यस्तो धावा जुन किसिमले भयो त्यसमा उहाँहरूले एक किसिमले एक्सक्युज माग्नु भएको छ। अध्यक्षज्यू नै आएर यो हिसाबले हामीले अलिकति पोजिटिभ रूपमा मात्रै लिएको हो। भोलि गएर फेरि कसैमाथि हामी मात्र माथि मात्रै भयो भनेर होइन, कुनै पनि सरकारी कार्यालय अथवा कहीँ पनि कसैले गलत गरेको छ, उहाँले जसको नाम लिइराख्नु भएको छ, म नाम लिन चाहन्न, तर जसले पनि गलत गरेको छ भने कानुनी दायरामा उहाँहरू जान सक्नुहुन्छ। तर कसैमाथि हातपात गर्ने, कुटपिट गर्ने, दादागिरी देखाउने कसैको अधिकार छैन। यो कुरा फेरि पनि म तपाईँलाई अवगत गराउन चाहन्छु र काहीँ त्यस्तो भएको छ, त्यस्तो हुन्छ भनेपछि फेरि पनि हामी घोर त्यसको चाहिँ हुन्छ नि भर्त्सना गर्छौँ र त्यो जे हो सत्य तथ्य तपाईँहरू माझमा राख्ने नै छौँ। अहिलेको लागि चाहिँ हामीले यो इस्युलाई बढाइराख्नु भन्दाखेरि पनि मिलेर जाउँ अथवा चाहिँ नर्मल तरिकाले पीडितले पनि न्याय पाउँछ भनेदेखि चाहिँ हामी एक आपसमा मिलेर जाउँ भन्ने किसिमले मात्रै हामीले यो केसलाई एन्ड गरेको छौँ। भोलिको दिनमा फेरि उहाँहरूबाटै त्यो खालको गतिविधि भयो, हामी माथि मात्रै नभएर इभन कोही अरू थर्ड पर्सनमाथि पनि त्यो खालको गतिविधि भयो भने पक्कै पनि हाम्रो काम भनेको न्युज सम्प्रेषण गर्ने हो, हामी न्युज सम्प्रेषण गर्नेछौँ। तर अहिलेको लागि चाहिँ हामीले यो कुरामा पोजिटिभ भइरहेको छौँ कि व्यवसायी सङ्घको अध्यक्षज्यू नै आएर एक्सक्युज मागिराख्नु भएको छ, होइन? जे भयो त्यो गलत भयो, त्यो हुनुहुन्थेन र अबदेखि हुँदैन भन्ने खालको कुरा गरिराख्नु भएको छ। सो त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई अलिकति नर्मल रूपमा लिएको छौँ। तपाईँले यो भिडियोलाई हेरिराख्नु भएको छ भनेपछि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला र जतिजना पीडित हुनुहुन्छ सम्बन्धित सेक्टरमा तपाईँहरू जानुपर्ने हुन्छ र जानु नै पर्छ। इभन हामीसँग आउनुभयो भने पनि हामीसँग आएको पीडितहरूको पनि सबैको हामीले भिडियो बनाएर राखेको छैनौँ, ताकि कुनै कसैलाई वैदेशिक रोजगार विभागमा पठाइदिएका छौँ, कसैलाई चाहिँ सम्बन्धित निकाय कानुन अनुसारले पठाइदिएका छौँ, कसैको हामीले न्युज पनि सम्प्रेषण पनि गरेको छौँ। तर त्यति गर्दा गर्दै पनि पीडित पीडित हुन्छ भनेदेखि चाहिँ हामी अझै पनि फेरि चुप लागेर बस्नेवाला छैनौँ, यहाँ मिल्यौँ भनेर चुप लागेर बस्नेवाला छैनौँ। त्यसको जसरी हामीले चाहिँ अगाडि न्युज निकाल्नुपर्छ निकाल्छौँ। तर अहिलेको लागि चाहिँ हामी एटलिस्ट अहिलेको लागि चाहिँ हामी पोजिटिभ भएको छौँ। यो अर्थमा कि अध्यक्षज्यूले नै एक किसिमले चाहिँ अब सेक्योर होइन, अब हामीबाट यस्तो हुँदैन अथवा चाहिँ भोलिको दिनमा कोही पनि पीडित भयो भने हामी समक्ष ल्याउनु होला भन्ने खालको कुरा गर्नुभएको छ। यसलाई चाहिँ हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। हस्, thank you so much.